नमस्कार, यहाँहरूलाई जीके को श्रृङ्खलामा स्वागत छ। आजको यस भिडियोमा हामीले सबै प्रतिस्पर्धा परीक्षाहरूका लागि महत्त्वपूर्ण हुने र सबै परीक्षामा सोध्ने टपिक भनेको संयुक्त राष्ट्रसङ्घ युएनओबाट रहेको छ। यसबाट चाहिँ अति महत्त्वपूर्ण प्रश्नहरू हामी लिएर उपस्थित भएका छौँ। संयुक्त राष्ट्रसङ्घ सँग सम्बन्धित सम्पूर्ण विषयहरू हामी यस भिडियो मार्फत प्रस्तुत गर्नेछौँ। तपाई भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। संयुक्त राष्ट्रसङ्घ, जसलाई हामी युएनओ, सर्टकटमा युएनओ, यसको फुल फर्म चाहिँ युनाइटेड नेसनल अर्गनाइजेसन रहेको छ। संयुक्त राष्ट्रसङ्घलाई युनाइटेड नेसनल अर्गनाइजेसन रहेको छ। वादापत्रमा हस्ताक्षर चाहिँ युएनओले 1945 जुन 26 मा गरेको हो। वादापत्र हस्ताक्षर कहाँ भयो भने सान फ्रान्सिस्को अमेरिकामा। हस्ताक्षर गर्ने देशको सङ्ख्या 51वटा पुगेको छ। युएनओमा हस्ताक्षर गर्ने देश 51वटा रहेको छ। अन्तिम हस्ताक्षर गर्ने देश पोल्यान्ड रहेको छ। अन्तिम हस्ताक्षर गर्ने देश पोल्यान्ड रहेको छ। युएनओको स्थापना 1945 अक्टोबर 24 मा भएको हो। 1945 अक्टोबर 24 मा युएनओको स्थापना भएको हो। युएनओमा 111 धारा, 19 अध्याय र 10,000 शब्द रहेको छ। युएनओको सदस्य राष्ट्रहरू 193वटा हुन पुगेको छ। अन्तिम सदस्य राष्ट्रको रूपमा दक्षिण सुडान रहेको छ, जुन सन् 2011 जुलाई 14 मा घोषणा भएको हो। युएनओको नामाकरण गर्ने व्यक्ति फ्र्याङ्कलिन रुजवेल्ट अमेरिकाको राष्ट्रपति रहेको छ। युएनओको नामाकरण गर्ने व्यक्ति फ्र्याङ्कलिन रुजवेल्ट थियो, जुन चाहिँ अमेरिकाको राष्ट्रपति थियो। नेपालले सदस्यता प्राप्त 1955 डिसेम्बर 14 मा। नेपालले युएनओको सदस्य प्राप्त 1955 डिसेम्बर 14 मा गरेको हो। नेपाल सहभागी 1956 जनवरी 10 मा भयो। नेपाल चाहिँ सहभागी 1956 जनवरी 10 मा भयो। युएनओको सुरक्षा परिषदको सदस्य चाहिँ 15वटा राष्ट्र रहने व्यवस्था रहेको छ, जसमा स्थायी सदस्य 5 जना र अस्थायी सदस्यमा 10वटा राष्ट्र रहने व्यवस्था रहेको छ। स्थायी सदस्य राष्ट्रमा सदस्यमा 5 राष्ट्र र अस्थायीमा 10 सदस्य राष्ट्र रहने व्यवस्था रहेको छ। स्थायी सदस्यमा पर्ने राष्ट्रहरू सम्झिने सूत्र ABCFR, ABCFR, America, बेलायत, चीन, फ्रान्स, रसिया रहेको छ। यसको कार्यकाल चाहिँ जीवनभर हुन्छ। स्थायी सदस्य राष्ट्रहरूको कार्यकाल जीवनभरको लागि हुन्छ। अस्थायी सदस्य राष्ट्रहरूमा 2 वर्षको लागि मात्र कार्यकाल हुन्छ। सन् 2022 र 23 सम्मको सदस्य चाहिँ सम्झिने सूत्र गाउँमा busy, Ghana, Albania, UAE, Brazil, Gabon रहेको छ। त्यस्तै गरी सन् 2022 देखि 24 सम्मको सदस्य सम्झिने सूत्र मोजामा सुई, Mozambique, Japan, Malta, Switzerland, Ecuador चाहिँ रहेको छ। युएनएका अङ्गहरू। युएनओको अङ्गहरूमा पहिलो अङ्ग चाहिँ महासभा रहेको छ। महासभा चाहिँ युएनओको व्यवस्थापिकीय अङ्ग हो। युएनओको महासभाको बैठक हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो हप्ता मङ्गलबार बस्ने व्यवस्था रहेको छ। हालसम्म बैठक सम्पन्न चाहिँ 69औं भएको छ। हरेक सदस्य 79औं चाहिँ बैठक सम्पन्न भएको छ। हरेक सदस्य राष्ट्रहरूबाट 5-5 जना सहभागी हुने, तर मत अधिकार चाहिँ एकजनालाई मात्र हुने व्यवस्था रहेको छ। 79औं बैठक चाहिँ न्युयोर्कमा सम्पन्न भएको छ। यसै वर्ष चाहिँ न्युयोर्कमा 79औं बैठक सम्पन्न भएको छ। नेपालको तर्फबाट नेतृत्व गर्ने व्यक्ति केपी शर्मा ओली रहेको छ। 79औं बैठकमा नेपालको तर्फबाट नेतृत्व गर्ने व्यक्ति केपी शर्मा ओली रहेको छ।
नेपालको तर्फबाट सबभन्दा सहभागी हुने व्यक्ति चुडामणि पौडेल रहेको छ। सबभन्दा बढी चाहिँ युएनओको महासभामा सहभागी हुने व्यक्ति चुडामणि पौडेल रहेको छ। एकजना सभापति, 21 जना उपसभापति रहने व्यवस्था चाहिँ महासभामा रहेको छ। हालसम्म महिला सभापति 4 जना बनेको छ। पहिलो महिला सभापति विजयालक्ष्मी पण्डित जुन चाहिँ भारतको थियो। अन्तिम महिला सभापति चाहिँ मारियाना फरान्डा 73औं महासचिवको रूपमा रहेको छ। युएनओको 78औं महासभाको अध्यक्ष डेनिस फ्रान्सिस थियो, जुन मिति 5 जुन 2023मा भएको थियो। युएनओको 79औं महासभाको अध्यक्ष चाहिँ महामहिम श्री फिलेमोड हुन्छ। 77औं महासभा चाहिँ सावा कोसेली, 76औं चाहिँ अस्तुल्ला साहिद, 75औं चाहिँ भोल्का बेल्जिकर थियो। अर्को चाहिँ अङ्गको रूपमा सुरक्षा परिषद। सुरक्षा परिषद चाहिँ युएनओको कार्यकारिणी अङ्ग रहेको हो। 15वटा राष्ट्रहरू रहने व्यवस्था सुरक्षा परिषदमा रहेको छ। भिटो बढी प्रयोग गर्ने राष्ट्र रुस, पहिलो भिटो प्रयोग गर्ने राष्ट्र रुस र दोहोरो भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ रुस नै रहेको छ र कम भिटो प्रयोग गर्ने राष्ट्रको रूपमा चिली रहेको छ। भौगोलिक आधारमा छनौट गर्ने प्रक्रियातर्फ हामी लागौँ, जसमा एफ्रो एसियाबाट 5वटा राष्ट्र, पश्चिम युरोपबाट 2वटा, ल्याटिन अमेरिकाबाट 2वटा, युरोपेली युरोपबाट, पूर्वीय युरोपबाट एकवटा चाहिँ राष्ट्र छनौट गर्ने व्यवस्था रहेको छ। सुरक्षा परिषदको अस्थायी सदस्यहरूको रूपमा सदस्य हुन नपाएको राष्ट्र चाहिँ 50वटा रहेको छ। नेपाल अस्थायी सदस्य 2 पटक भएको हो। बढी अस्थायी सदस्य हुने राष्ट्र जापान 12 पटक। सार्कबाट बढी अस्थायी सदस्य प्राप्त गर्ने राष्ट्र भारत 8 पटक रहेको छ। आर्थिक तथा सामाजिक परिषद युएनओको मानव अधिकार सम्बन्धित कार्य गर्ने एक मात्र अङ्ग चाहिँ आर्थिक तथा सामाजिक परिषद हो। आर्थिक तथा सामाजिक परिषदमा 54वटा राष्ट्र रहने व्यवस्था रहेको छ। यसको कार्य अवधि 3 वर्षको लागि मात्र हुन्छ। नेपाल कति पटक आर्थिक तथा सामाजिक परिषदमा भाग लियो? 3 पटक। भौगोलिक आधारमा 54वटा राष्ट्रहरू यसमा छानिन्छ, जसमा अफ्रिकाबाट 14वटा, युरोपबाट 13वटा, पश्चिम युरोपबाट 13वटा, एसियाबाट 11वटा, ल्याटिन अमेरिकाबाट 10वटा, पूर्वीय युरोपबाट 6वटा चाहिँ छनौट गरिन्छ। जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद युएनओको सफल 100% कार्यविहीन निष्क्रिय अङ्ग रहेको छ। यसमा 11वटा राष्ट्रहरू स्वतन्त्र गराउने जिम्मा रहन्छ। सन् 1994मा अन्तिममा पलाउ भन्ने राष्ट्रलाई स्वतन्त्र गराएको छ र 11औं राष्ट्रका रूपमा पलाउ राष्ट्र रहेको छ। अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालय युएनओको न्यायिक अङ्ग रहेको छ, जसमा 15 जना न्यायाधीश रहने व्यवस्था रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयमा 15 जना न्यायाधीश रहने व्यवस्था रहेको छ। 15 जना न्यायाधीशको कार्य अवधि चाहिँ 6 वर्षको हुन्छ र अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्ड रहेको छ। महासचिवले भाग लिन नपाउने एकमात्र अङ्गको रूपमा अन्तर्राष्ट्रिय न्यायालय रहेको छ। यो एक कार्यकाल मात्र चाहिँ रहन्छ। सचिवालय। सचिवालय चाहिँ प्रशासनिक अङ्ग, युएनओको प्रशासनिक अङ्ग रहेको छ। यसको प्रमुख महासचिव रहन्छ। महासचिवको कार्य अवधि 5 वर्षको लागि हुन्छ। हालसम्मका महासचिवहरू 9 जना बनेको छ। 9 जना महासचिवहरूको बारेमा हामी यहाँ हेरौँ, जसमा पहिलो ट्रिगवेली जुन चाहिँ नर्वेको थियो, ड्यान ह्यामरसोल्ड स्विडेनको, उथान चाहिँ बर्माको, कुर्ट वाइल्ड हायम चाहिँ अस्ट्रियाको, छ्याभियर पराज the courier चाहिँ पेरुको थियो। डाक्टर बुत्रोस बुत्रोस थाली चाहिँ इजिप्टको, कफी अन्ना चाहिँ घानाको, बान की मुन चाहिँ कोरियाको, दक्षिण कोरियाको चाहिँ एन्टोनियो गुटेरेस चाहिँ पोर्चुगलको थियो। हेलिकप्टरमा मर्ने चाहिँ ड्यान ह्यामरसोल्ड रहेको छ। नेपाल भ्रमण गर्ने महासचिव चाहिँ 5 जना रहेको छ। सम्झिने सूत्र हाकुको बाउ, हाकुको बाउ। An agenda for peace and development प्रस्तावना राख्ने व्यक्ति चाहिँ डाक्टर बुत्रोस बुत्रोस थाली थियो। युएनओ र नेपालको सम्बन्ध। पहिलो आवेदन 1949 फरवरी 13 मा दियो। रञ्जना लिपिमा, भाषा नेवारी थियो। लिएर जाने व्यक्ति पदमबहादुर छेत्री। नेपाल सदस्य चाहिँ 1955 डिसेम्बर 14 मा भएको हो। प्याकेज डिलभित्र पर्ने राष्ट्रहरू 16वटा थियो। सार्क राष्ट्र श्रीलङ्का, आसियानबाट दुईवटा राष्ट्र कम्बोडिया र लाओस थियो। नेपाल कतिौँ सदस्य? युएनओको 82औँ सदस्य रहेको छ। पहिलो सहभागिता 1956मा, पहिलो सहयोग चाहिँ 1958 सालमा पाएको हो। संयुक्त राष्ट्र सङ्घको न्यायिक अङ्ग अन्तर्राष्ट्रिय न्यायालय रहेको छ। युएनओको सदस्यबाट हटाएको राष्ट्र ताइवान रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान न्यायाधीशको कार्यकाल चाहिँ 3 वर्षको हुन्छ। युएनओको वाडापत्रमा कति पटक संशोधन गरियो? 6 पटक। युएनओको सदस्य त्याग्ने राष्ट्र इन्डोनेसिया। युएनओको चार्टर तयार गर्ने अर्चिबल्ड। युएनओको अर्को नाम विश्व नगर सभा रहेको छ। युएनओको सैनिकलाई ब्लू हेलमेट भनिन्छ। युएनओको सबभन्दा ठुलो पदक चाहिँ तानसेन पदक रहेको छ। युएनओको मोटो चाहिँ आदर्श it's your world रहेको छ। युएनओको भाषा कार्यकाल सञ्चालन भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च रहेको छ। युएनओको मान्यता प्राप्त भाषा 6वटा रहेको छ। सम्झिने सूत्र सर्फेस। स्पेनिस, बुटिङ, फ्रेन्च, अरबी, चिनिया रहेको छ। त्यस्तै गरी अन्तिम युएनओको मान्यता प्राप्त भाषा चाहिँ अरबी रहेको छ। नेपाल सदस्य र संयुक्त राष्ट्रसङ्घबाट सोध्ने प्रश्नहरूमा निवेदन दिँदा मिति 1949 फरवरी 13, प्रधानमन्त्री मनमोहन शमशेर, राजा महेन्द्र, महासचिव ट्रिग्वेली, निवेदन लिएर जाने पदमबहादुर छेत्री रहेको छ। सदस्य हुँदा 1955 डिसेम्बर 14मा राजा चाहिँ महेन्द्र, प्रधानमन्त्री टनकप्रसाद आचार्य, महासचिव चाहिँ ड्यान ह्यामरसोल्ड रहेको थियो। युएनओको बजेट पारित चाहिँ प्रत्येक 2-2 वर्षमा गरिन्छ। बजेटको स्वीकृति महासभाले गर्छ। बजेटको स्रोत सदस्य राष्ट्रहरूको योगदान चाहिँ न्यूनतम योगदान 0.001%, अधिकतम योगदान 22% रहेको छ। बढी योगदान गर्ने राष्ट्र सम्झिने सूत्र अधिजाज बेफ्राइब। अमेरिका 22.0%, चीन 15.254%, जापान 8.033%, जर्मनी 6.111%, बेलायत 4.365%, फ्रान्स 4.318%, इटाली 3.189% रहेको छ। युएनओमा केही प्रमुख देशहरूले वहन गर्ने बजेट भार चाहिँ नेपालले 0.010%, श्रीलङ्काले 0.045, भारतले 1.044, बङ्गलादेशले 0.010, पाकिस्तानले 0.114, अफगानिस्तानले 0.006% चाहिँ यसले निर्भर गर्छ, वहन गर्छ बजेट युएनओको। आजको लागि यति नै। हस् त, धन्यवाद।